ल, गुड इभिनिङ एभ्रिबडी। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर फाइनेन्सको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको क्लास नम्बर 4 हो, यो डे 4 हो। ओके, हामीले लगभग सबै डे 4 नै हो नि। ए डे 4 हो कि कुन हो यो? ए डे थर्ड हो, डे थर्ड हो कि डे 4 हो? डे थर्ड हो। ओके है, डे थर्ड हो। ल ओके, अब लगभग हामीले धेरै कुरा कन्सेप्टहरू, ब्याङ्किङको कन्सेप्टहरू, ब्याङ्किङले कसरी काम गर्छ, ब्याङ्किङको एसेट्स, लाइबिलिटिज र ब्याङ्किङको अर्निङ प्रोसेस हैन, नेट इन्ट्रेस्टहरूको कुराहरू सबै गरेको थियौँ है। र त्यसपछि हामीले केही क्वेसनहरू पनि सल्भ गरेको थियौँ सेकेन्ड डेमा चाहिँ। र आज चाहिँ थर्ड डे छ र यो आज चाहिँ हामीले यसको क्लास चाहिँ आज सकाइदिन्छौँ। एकदम इजी च्याप्टर छ र कन्सेप्टहरू हामी लगभग सबै डिस्कस गरिसक्यौँ र आज बाँकी जे कन्सेप्टहरू छ त्यो हामीले आज डिस्कस गर्छौँ है त, क्वेसनसँगै डिस्कस गर्छौँ। ओके, यहाँ हेर्नुहोस् है सबैजना, यो क्वेसन पढ्नु, सबैजनाले यो क्वेसन पढ्नुहोस् है। सबैजनाले यो क्वेसनमा एकदम राम्रो कन्सेप्ट हामीले डिस्कस गर्छौँ। के भन्दैछ एकचोटि पढ्नुहोस् अनि त्यसपछि टर्मिनोलोजीहरू म बुझाउँछु। भयो? चाँडो चाँडो पढ्ने भयो कि भएन? भयो सबैजना? भयो सबैजना? कमन भयो? ओके, ल यहाँ हेर्नुहोस् है। ओके सबैजना अब यता ध्यान दिनुहोस्, एकदम ध्यानपूर्वक ध्यान दिनुहोस् है। अब हेर्नुहोस् है, ब्याङ्किङमा के सबै कस्टमरकै पैसा आउँछ? ब्याङ्कले जति लोन लगाउँछ हैन, ब्याङ्कले जति लोन लगाउँछ के सबै कस्टमरकै पैसा आउँछ या कस्टमरले नै डिपोजिट गरेको हुन्छ कि तिनीहरूले पनि आफ्नो घरबाट ल्याएको हुन्छ? ब्याङ्किङले सबै पैसा के कस्टमरकै लोनमा लगाउँछ कि केही पैसा तिनीहरूको पनि हुन्छ? आफू पनि इन्भेस्ट हुन्छ, यस है, आफूले पनि केही पैसा ल्याएको हुन्छ है। जस्तै मानौ यो ब्याङ्कको प्रमोटरहरूले या यो ब्याङ्कको मालिकहरूले मानौ यहाँबाट 100 करोड आफूले ल्यायो है। ब्याङ्क खोल्नको लागि त टन्नै पैसा चाहिन्छ नि त, सबै बाहिरको पैसा लिएर त हुँदैन हैन, 2 अर्ब 3 अर्ब त मिनिमम पनि चाहिन्छ। त्यही भएर आफ्नो पैसा यो 100 करोड इक्जाम्पलको लागि लगायो। अब यो 100 अर्ब ब्याङ्कमा लगाएपछि के त्यही 100 अर्ब अन्तै लगाएको भए के केही फाइदा हुन्थ्यो कि हुन्थेन हैन? यो 100 अर्ब मानौ यो 100 अर्बको बिल्डिङ बनाएको भए हैन, जग्गा किनेर बिल्डिङ बनाएको भए त्यो रेन्टमा लगाउन मिल्थ्यो। त्यो रेन्टमा अब वर्षैमा कति रेन्ट आउँथ्यो होला, 40 लाख 50 लाख रेन्ट पनि आउँथ्यो होला, हो कि होइन? या त्यही पैसा अन्तै कतै इन्भेस्ट गरेको भए अन्तै कतैबाट पनि रिटर्न आउन सक्थ्यो, हो कि होइन? यही पैसा यो ब्याङ्क खोल्न सट्टा अरू ब्याङ्कमा फिक्स डिपोजिट गरिदिए पनि टन्नै पैसा कमाउँथ्यो यिनीहरूले 100 करोडमा, हो कि होइन? यस, हो कि होइन? यही 100 करोड ब्याङ्कमा लगाउनु भन्दा अन्तै लगाएको भए राम्रो पैसा कमाउँथ्यो हैन? हो, त्यसलाई के भन्छ, त्यो जति कमाउन सक्थ्यो, त्यो जति कमाउने क्षमता थियो, मानव अन्तै लगाएको भए यसले 8% पाउन सक्थ्यो रिटर्न या 10% पाउन सक्थ्यो रिटर्न है। त्यसलाई के भन्ने? अपर्च्युनिटी कस्ट, गुमाएको कस्ट है। के भन्ने? Opportunity cost. Opportunity cost भन्नाले एउटा अपर्च्युनिटी थियो एउटा ठाउँमा हैन, एउटा ठाउँमा अपर्च्युनिटी थियो, यति पैसा लगाएको भए यति फिक्स रिटर्न पाउँथ्यो, तर यिनीहरूले यो पैसा नलगाएपछि यो गुमायो कि गुमाएन? यता पैसा नलगाएपछि यता फिक्स पाउँथ्यो, 8% 10% फिक्स पाउँथ्यो, तर यता नलगाएपछि त्यो जति कमाउन सक्थ्यो त्यो गुमायो कि गुमाएन? गुमायो। यस, त्यसलाई के भन्ने? गुमाएको कस्टलाई अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी थियो तर लगाएन है, त्यसलाई के भन्ने? Opportunity cost. कुरा बुझ्नुभयो अपर्च्युनिटी कस्टको मिनिङ? सबैले अपर्च्युनिटी कस्टको मिनिङ बुझ्नुभयो? अपर्च्युनिटी कस्टको सबैले मिनिङ बुझ्नुभयो? कमान एभ्रिबडी, छिटो छिटो। यस, बुझ्नुभयो है। गुमाएको फाइदा है, जुन पैसा हामीले ब्याङ्कमा लगाइरहेको छौँ त्यो पैसा अन्तै लगाएको भए यति पर्सेन्टेज कमाउन सक्थ्यो, मानौ 10% कमाउन सक्थ्यो भने त्यो पैसा हामीले लगाएन, त्यही भएर त्यो पैसा गुमायो, त्यही भएर त्यसलाई के भन्ने? अपर्च्युनिटी कस्ट, गुमाएको कस्ट। अब त्यो पैसा हामीले ब्याङ्कमा लगाएको छौँ, उता गुमाएको कमसेकम त्यति रिटर्न त चाहियो नि हामीलाई। मानौ 10% हामीले गुमायो, त्यो पैसा ब्याङ्कमा लगाएको छौँ भने कमसेकम गुमाएको पैसा त हामीलाई चाहियो, हो कि होइन? त्यही भएर त यता लगाएको नि, बढी कमाउन सकिन्छ भनेर, गुमाउन भन्दा बढी कमाउन सकिन्छ भनेर। उता 10% थियो भने यता 12% कमाउन सकिन्थ्यो, हो कि होइन? त्यही भएर त लगाएको हो नि। यस, हो कि होइन? कमान एभ्रिबडी, त्यति कस्ट त कमसे कम चाहियो है। त्यसैलाई भन्छ opportunity cost. Minimum opportunity cost भनेको कमसे कम कति पाउँथ्यो उता, त्यसलाई भन्छ है। यहाँ हेर्नुहोस् है, यहाँ opportunity cost of equity capital, कुरा बुझ्नुभयो? अब opportunity cost of equity capital भनेको इक्विटी क्यापिटल भनेको हामीले लगाएको पैसा होइन, या मालिकहरूले लगाएको पैसा, र अपर्च्युनिटी कस्ट भनेको त्यो पैसामा कमाउन सक्ने क्षमता कति थियो त? 12% थियो। कुरा बुझ्नुभयो? यदि यो पैसा इक्विटीवाला पैसा यता नलगाएको उता कति कमाउन सक्थ्यो त? 12% कमाउन सक्थ्यो। यस, ल यस 12% है। अब यहाँ क्वेसन पढ्नुहोस् है यति, त्यसपछि हेरौँ 5 नम्बर। अब क्वेसन पढौँ, कन्सेप्ट अब बुझिन्छ। यहाँ calculate the required loan rate है, रिक्वायर्ड लोन रेट चाहिँ कति हुनुपर्छ भनेर त्यो क्यालकुलेट गर्नु छ। ओके, ल from the information given below, cost of fund भनेको कसैलाई थाहा छ? कस्ट अफ फन्ड भनेको ब्याङ्कलाई कति कस्ट पर्छ त है। यो कस्ट अफ फन्डमा ब्याङ्कले जुन पैसा अन्तै अरूलाई लोनमा दिन्छ त्यसमा चाहिँ यिनीहरूको खर्च कति हुने रहेछ है। खर्च त अभियसली हुन्छ, स्टाफहरू राखेको हुन्छ होइन, रेन्ट तिरिरहेको हुन्छ, र उता जो जहाँबाट फन्ड ल्याएको छ तिनीहरूलाई इन्ट्रेस्ट तिरिरहेको हुन्छ, ब्याजको अमाउन्ट तिरिरहेको हुन्छ, त्यही भएर तिनीहरूलाई चाहिँ भन्छ कस्ट अफ फन्ड। त्यो जुन फन्ड ल्याएको छ त्यो राख्नको लागि या अरूलाई दिनको लागि कति कस्ट परेको छ त, त्यसलाई भन्छ कस्ट अफ फन्ड। भनेपछि यो ब्याङ्कको लागि के खर्च हो? यो ब्याङ्कको लागि के खर्च हो? कस्ट अफ फन्ड भनेको यति खर्च परिरहेको छ त्यो पैसा राख्नको लागि मात्रै, त्यही भएर यो पनि चाहियो। अपर्च्युनिटी कस्ट त चाहियो चाहियो, तर यो जति खर्च छ त्यो पनि चाहियो, हो कि होइन? जुन अपर्च्युनिटी गुमाएको खर्च त्यो पनि चाहियो, यो खर्च छ त्यो पनि चाहियो। यस, त्यसपछि provision for loan losses, yes it's expensive होइन। Yes, provision for loan losses, provision for loan losses भनेको हामीले आफ्नो फन्डबाट चाहिँ केही लोन लसको लागि चाहिँ प्रोभिजन क्रिएट गर्छौँ, भोलिको दिनमा कतै घाटा भइहाल्यो भने ब्याङ्क डुब्ने स्थितिमा नआओस्, त्यही भएर त्यो प्रोभिजन हामीले ल यति चाहिँ हाम्रो लस हुन सक्छ अनुमान लगाएर केही पर्सेन्टेज अगाडि नै छुट्याइदिन्छौँ कि त्यो पनि खर्च हो, त्यो पैसामा त कमाउन सकिँदैन, हो कि होइन? त्यो पनि कति हो त? 1% त त्यसमा त पैसा त तिरिराख्नुपर्छ नि त्यो डिपोजिटमा त, त्यही भएर के त्यो पनि खर्च जोड्नु पर्यो हामीले? के त्यो पनि खर्च जोड्नु पर्यो? जोड्नु पर्यो कि नै? कमान एभ्रिबडी, जोड्नु पर्यो कि नै? प्रोभिजन फर यस, त्यो पनि जोड्नुपर्छ। डाइरेक्ट एक्सपेन्सेस, कसैलाई लोन दिनको लागि, ब्याङ्क चलाउनको लागि यति एक्सपेन्सेस भनेको डाइरेक्ट हुने रहेछ, यो पनि जोड्नु पर्यो होइन? यो पनि जोड्नु पर्यो नि त, हामीले कमाउनेमा त यति एक्सपेन्सेस भइरहेको छ भने त यो हाम्रो एक्सपेन्सेस पनि जोड्नु पर्यो। जति खर्च भएको छ त्यो त कस्टमरसँग उठाउने हो नि त, हामीले खल्तीबाट त तिर्ने होइन नि त, घाटै भइहाल्छ। यस होइन। इन्डाइरेक्ट एक्सपेन्सेस यो पनि जोड्नु पर्यो। ओभरहेड एक्सपेन्सेस, ओभरहेड भनेको तपाईँहरूले प्रफिट एन्ड लसमा क्रिएट गर्नुहुन्थ्यो होइन, या राख्नुहुन्थ्यो, त्यो पनि भनेको एक्सपेन्सेस हो, इन्डाइरेक्ट एक्सपेन्सेस, त्यो पनि जोड्नु पर्यो है। त्यही भएर यो सबै जोड्नु पर्यो, अपर्च्युनिटी कस्टमा यो सबै जोड्नु पर्यो, हो कि होइन? अपर्च्युनिटी कस्टमा यो सबै जोड्नु पर्यो भनेपछि के अपर्च्युनिटी कस्ट भनेको यहाँ हेर्नुहोस् है, 12% लिने र यो सबै जोड्ने हो त। अपर्च्युनिटी कस्ट 12% लिने र यो सबै जोड्ने 12%मा। हल्का सोच्नुहोस्, दिमाग लगाउनुहोस्। रिक्वायर्ड लोन होइन, लोन रेट कति हुनुपर्छ भनेर सोध्दैछ भने यदि रिक्वायर्ड लोन रेट हामीलाई निकाल्नु छ भने यो 12%मा यो सबै एड गर्ने कि अन्तै कुनै प्रोसेस होला? तपाईँहरूको दिमागले के भन्छ? हल्का सोचेर भन्नुहोस्, के भन्छ? एड गर्ने, यही 12%मा सबै एड गर्ने? एड नगर्ने। ओके ओके, मनिषाजीले नो, अन्तै, सुरजीले अन्तै, ओके, प्रेमजीले एड नगर्ने, ओके, रञ्जनाजीले एड गर्ने, ओके। अब यहाँ हेर्नुहोस् है, हामीले यो हेऱ्यौँ अपर्च्युनिटी कस्ट सबसे सुरुमा, यसमा के भनेको छ? Opportunity cost of equity capital, के जति पैसा हामीले अरूलाई लोनमा लगाउँछौँ त्यो सबै इक्विटी क्यापिटल हो? जति पैसा हामीले लोनमा लगाउँछौँ त्यो सबै हाम्रो इक्विटी क्यापिटल हो? होइन नि त, होइन? सर्टेन पर्सेन्टेज होला। यस, त्यही भएर त्यो जति इक्विटी क्यापिटल छ त्यसमा पो हामीले 12% त्यो गुमाएको छौँ नि त। अब त्यो पनि पर्सेन्टेज यिनीहरूले छुट्याएर दिएको होला, कति पर्सेन्टेज हामीले इक्विटी क्यापिटलमा लगाएको छौँ हैन, या कति पर्सेन्टेज हामीले लगाएको छौँ यसमा। जस्तै यहाँ हेर्नुहोस्, the tax rate applicable to bank is 25%। ठिक छ, ट्याक्स यति छ है। ट्याक्स रेट त अब प्रफिट भएपछि ट्याक्स त तिर्नै पर्यो ब्याङ्कलाई है। ल, ट्याक्स रेट 25% छ and equity capital allocated to loan is 20%। ए, जति लोन अरूलाई दिने रहेछ नि त्यसमध्ये इक्विटी चाहिँ कति रहेछ, आफूले चाहिँ कति पर्सेन्टेज ल्याएको रहेछ, इक्विटी क्यापिटल 20% ल्याएको रहेछ। कुरा बुझ्नुभयो? यस, त्यही 20%मा 12% रिटर्न गुमाएको हो, हो कि होइन? जति पर्सेन्टेज ल्याएको हो त्यही त अन्तै लगाउन सक्थ्यो। मानौ 20% होइन, 100 रुपियाँ टोटल लोन अमाउन्ट छ र 20% घरबाट ल्याएको छ भनेपछि 20%मा 12% कमाउन सकिन्थ्यो आफ्नो पैसामा। इक्विटी क्यापिटल भनेको यो हो भनेपछि यहीमा त जोड्ने हो नि खालि होइन, 100को 12% त जोड्ने होइन, हो कि होइन? 100को 12% त जोड्ने होइन, जति हामीले ल्याएको त्यही त गुमाएको हो नि होइन। त्यही भएर 20% है। त्यही भएर टोटल होइन, यहाँ के सोधेको छ, ए नम्बरमा सोधेको छ, हेर्नुहोस् है, what is the capital charge. Capital charge भनेको तपाईँले ओभरअल पुरै 100 होइन, जस्तै 100 रुपिज पुरै लोनको अमाउन्ट छ होइन, र यसमध्ये 20% तपाईँले ल्याउनु भएको छ, 20 रुपियाँ तपाईँले ल्याउनु भएको छ भनेपछि तपाईँले यो भन्नुहोस् क्यापिटल चार्ज कि पुरै 100मा तपाईँले कति गुमाउनु भएको छ। पुरै 100को कम्पेयर गर्यो भने तपाईँले कति गुमाउनु भएको छ त्यो पर्सेन्टेज मलाई जोड्नुहोस् होइन। अब त ठिक भयो नि त, नत्र सिधै 12% गरेर बाँकी चार्जेस लगाएको भए त धेरै इन्ट्रेस्ट आइहाल्थ्यो, हो कि होइन? धेरै त्यो रेटै धेरै आइहाल्थ्यो, कसैले लिँदै लिन्थेन। खर्च हाम्रो गुमाएको यति छ, पुरै 100मा त जोड्न भएन नि त 12%, कि जोड्न भयो? कि जोड्न भयो? कमान एभ्रिबडी, जति हामीले ल्याएको छौँ त्यति तै गुमाएको हो नि होइन। यस, त्यही भएर 20%को 12% ओभरअल क्यालकुलेट गर्दाखेरि कति पर्ने रहेछ होइन। त्यही भएर हामीले कसरी निकाल्छौँ त क्यापिटल चार्ज भनेको, यस सबै जोड्न भएन होइन। त्यही भएर क्यापिटल चार्ज भनेको कसरी निकाल्ने त, 20% हामीले ल्याएको छौँ, यस 20% हामीले ल्याएको छौँ र 20%मा कति गुमाएको हो त, 12% गुमाएको हो। कति आयो? 20%मा 12% हामीले गुमाएको, कति पर्सेन्टेज आयो? 20 into 12%, 20 into 12%, 2.4, 2.4 आयो होइन। 2.4 रुपिस ओभरअल 100मा चाहिँ हामीले गुमाएको पुरै 100मा होइन। ओभरअल 100 रुपिस लगायो भने हाम्रो कति गयो त, त्यसमध्ये 20% हाम्रो परेको छ है। त्यही भएर चाहिँ हामीले कति गुमाएको त, 2.4 रुपिस ओभरअल 100को कम्पेयर गर्यो भने यति गुमाएको। अब यसमा ट्याक्स पनि त छ है, यसमा ट्याक्स पनि त छ, त्यही भएर बिफोर ट्याक्स कति गुमाउने त, बिफोर ट्याक्स होइन, ट्याक्स काट्नभन्दा अगाडि चाहिँ हामीले कति कमाउनु पर्छ है। त्यही भएर divided by 1 minus tax rate गर्ने। ओके, त्यही भएर 2.40 divided by tax rate कति छ, ट्याक्स रेट भनेको 25% छ, 1 माइनस 0.25 गऱ्यो भने कति आउँछ, कति आउँछ? 2.40 डिभाइडेड बाई 0.75 कति आउँछ, कति आउँछ? कमन एभ्रिबडी, छिटो छिटो, क्यालकुलेटर छैन क्या हो त्यो तपाईँहरूसँग? छिटो छिटो। 3.20, 3.20 चाहिँ पर्सेन्टेज भनेको के भयो त, क्यापिटल चार्जेस। सबैले बुझ्नुभयो यो 3.20 क्यापिटल चार्जेस कसरी आयो? कन्सेप्चुअली बुझ्नुभयो, रट्नु छैन, कन्सेप्चुअली के बुझ्नुभयो तपाईँहरूले? फर्मुला अहिले के हो म बताउँछु होइन, तर कन्सेप्चुअली सबैले के बुझ्नुभयो? रट्नु छँदै छैन, के बुझ्नुभयो सबैले? क्यापिटल चार्जेसको मिनिङ के हो, किन यसरी निकालिन्छ, सबैले बुझ्नुभयो? सबैले छिटो छिटो बुझ्नु भएको छैन, एकचोटि फेरि रिपिट गर्छु म, तर के बुझ्नु भएको छ भने अगाडि बढौँ है। कमन, छिटो छिटो च्याट गर्नु, छिटो छिटो, वान्स मोर। ओके, यहाँ हेर्नुहोस् है सञ्जीतजी, फेरि भनिदिनुहोस्। ओके, यहाँ हेर्नुहोस्, मानौ तपाईँले सञ्जीतजी, सुस्मिताजी है, प्रेमजी, सबैले हेर्नुहोस्, सबैले मिलेर एउटा ब्याङ्क खोल्नुभयो है, सबैले मिलेर एउटा ब्याङ्क खोल्नुभयो होइन, एउटा ब्याङ्क खोल्नुभयो। अब सबैले मिलेर मानौ 20 रुपियाँ ल्याउनु भयो, सबैजना मिलेर 20 रुपियाँ या 20 करोड जे पनि ठान्न सकिन्छ होइन, 20 रुपियाँ आफैले ल्याउनु भयो, यो भनेको 20% भयो।
है, र 80 रुपियाँ मार्केटबाट उठाउनु भयो या अरूको डिपोजिट आयो। कम्पेरिजनमा टोटल डिपोजिट तपाईँको कति छ? 100 करोड छ। लगानी गर्ने सक्ने क्षमता कति छ? 100 करोड छ। त्यसमध्ये 20 रुपियाँ तपाईँले ल्याउनु भएको छ, 80 रुपियाँ अरूको पैसा छ डिपोजिट भएको है। भनेपछि तपाईँले यो 20 रुपियाँ, तपाईँहरूले जसले ल्याउनु भएको छ यो 20 रुपियाँ, यदि तपाईँले यो 20 रुपियाँ अन्तै लगाएको भए कति पर्सेन्ट रिटर्न कमाउनुहुन्थ्यो? 12% कमाउनुहुन्थ्यो। 20%को 12% कति रुपियाँ? वर्षको कति रुपियाँ कमाउनुहुन्थ्यो? 12%। 20को 12% भनेको कति रुपियाँ भयो? 2 पोइन्ट, 20को 12% भनेको 2.4 रुपिज अन्तैबाट कमाउनुहुन्थ्यो, होइन? अब तपाईँले ब्याङ्क खोल्नुभयो है, अब तपाईँलाई अरूले पनि डिपोजिट गर्यो र यसमा चाहिँ 100 करोड तपाईँसँग आयो है, 100 या 100 करोड या 100 रुपिस तपाईँसँग आयो भनेपछि यो 100 करोडमा तपाईँले कति आफ्नो चार्जेस कति हाल्ने, तपाईँले गुमाएको चार्जेस कति हाल्ने है, त्यसलाई भन्छ क्यापिटल चार्ज है। तपाईँले गुमाएको चार्जेस, बाँकी चार्जेस त यहाँ छँदैछ, ब्याङ्कको कति खर्च हुँदैछ होइन, यो भनेको कस्ट अफ फन्ड भयो, प्रोभिजन कति क्रिएट गर्ने यो खर्च छँदैछ, डाइरेक्ट एक्सपेन्सेस कति भयो यो छँदैछ, सबै खर्च दिएको छ। तर तपाईँले आफ्नो प्रफिट जुन गुमाउनु भएको छ त्यो पनि त जोड्नुहुन्छ, हो कि होइन? जुन प्रफिट तपाईँले गुमाउनु भएको छ त्यो भनेको यहाँ 12% छ, तर यो 12% भनेको त तपाईँले आफ्नो पैसामा पो गुमाउनु भएको छ, पुरै 100 करोडमा गुमाउनु भएको छ र पुरै 100 करोडमा गुमाउनु भएको छ। यो पुरै 100 करोड त तपाईँको हुँदै होइन, जति तपाईँको छ त्यतिमै त गुमाउनु भएको छ। त्यही भएर 20%को त 12% तपाईँले जोड्नुहुन्छ नि त, कि पुरै 100को 12% जोड्नुहुन्छ? जति ल्याउनु भएको छ त्यसैको 12% जोड्नुहुन्छ, हो कि होइन? हो। त्यही भएर कति जोड्ने त? त्यही भएर 20 इन्टु 12% यति जोड्ने है। ओके, पर्सेन्टेजमा यस आफ्नो इन्भेस्टमेन्टबाट हो नि, यस, त्यही भएर है। र त्यो ट्याक्स भन्दा है, अब यो जति कमाउनुहुन्छ यसमा त ट्याक्स पनि तिर्नुपर्छ तपाईँले, त्यही भएर ट्याक्स भन्दा प्रिभियस, अब ट्याक्स पहिला होइन, ट्याक्स काटिकन नकाटिकन चाहिँ तपाईँले कति रिटर्न जोड्ने त्यसमा, किनकि तपाईँले जुन ब्याङ्कबाट कमाउनुहुन्छ त्यसमा त ट्याक्स पनि काट्छ, इन्ट्रेस्ट कमाउनुहुन्छ इन्ट्रेस्टमा त ट्याक्स लाग्छ, त्यही भएर कति कमाउने कि ट्याक्स काटेर हामीलाई यति पाओस्। ओके, ट्याक्स काटेर कमसेकम हामीले गुमाएको त यति छौँ नि होइन, 2.40 गुमाएको छौँ, त्यही भएर 2.40 ट्याक्स काटेर चाहियो हामीलाई, ट्याक्स काटेर चाहियो। ओके, ट्याक्सभन्दा पहिला होइन, ट्याक्स काटेर कति चाहियो त? त्यही भएर हामीले ट्याक्स कति पर्सेन्टेज छ, ट्याक्स कति छ? 25% छ। त्यही भएर ट्याक्स काटेर 1 माइनस 0.25 है, ट्याक्स भनेको यो हो 25%, त्यही भएर कति आउँछ, कति आउँछ टोटल भन्नुहोस् त, कति आउँछ? ए माथि 3.20 होइन, 3.20। अब 3.20 माइनस ट्याक्स गर्नुहोस् त, 3.20 इन्टु 1 माइनस 0.25 गर्नुहोस् त, यो यति नै आउँछ, 2.40 नै आउँछ। एकचोटि गर्नुहोस् त सबैले, क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट गर्नुहोस् कति आउँछ, के 2.40 नै आउँछ? 3.20 माइनस 25% गर्यो भने। छिटो छिटो, टाइम सकिरहेको छ, छिटो। यस है, त्यही भएर ट्याक्स काटेर हामीलाई यति आयो कि आएन 2.40 जति हामीले गुमाएको छ, हो कि होइन? यस, त्यही भएर ट्याक्स काट्न अगाडि ब्याङ्कबाट इन्ट्रेस्ट कमायो भने त त्यसमा त ट्याक्स जान्छ, त्यही भएर ट्याक्स अगाडि कति कमाउने कि हामीलाई अन्तिममा 2.40 आउँछ। त्यही भएर हामीले कति जोड्नु पर्यो, त्यो सबै खर्चमा हामीले कति जोड्नु पर्थ्यो? 12% जोड्नु पर्यो कि 3.20% जोड्नु पर्यो? त्यो क्यापिटल चार्जेसमा कति जोड्नु पर्यो कि एक्चुअल इन्ट्रेस्ट रेट आओस्, कि अरूले हामीसँग लोन लिन खोजोस् होइन, अरूलाई दुःख नहोस्, तनाव नहोस् धेरै होइन, हामीसँग लोन लिँदाखेरि, हो कि होइन? बढी चार्ज गरे जस्तो नलागोस्। कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो क्यापिटल चार्ज भनेको के हो? सबैले क्यापिटल चार्ज भनेको के हो बुझ्नुभयो? कम अन एभ्रिबडी, यस है। ल अब यो क्वेसन गर्छौँ, यो क्वेसन बुझे बिना अधुरो थियो यो है, त्यही भएर अब फटाफट बुझ्नुहुन्छ तपाईँहरूले। ओके, यसको फर्मुला के हो त? यसको फर्मुला के हामीले डिराइभ गर्न सक्छौँ? यसको फर्मुला के हामीले डिराइभ गर्न सक्छौँ? क्यापिटल चार्जेस भनेको, क्यापिटल चार्जेस भनेको ए नम्बरको फर्मुला के डिराइभ गर्न सक्छौँ? Equity capital allocated to loan into opportunity cost.
के यही गरेको हामीले? के जति क्यापिटल एलोकेटेड टु लोन छ इन्टु अपर्च्युनिटी कस्ट, के यही गरेको? Divided by 1 minus tax rate. के यही गरेको हामीले भर्खरै? र किन गरेको सबैले बुझ्नुभयो? किन गरेको सबैले बुझ्नुभयो? यस, होइन? त्यही भएर इक्विटी क्यापिटल कति छ? 20% छ इन्टु 12% है। र जहिले पनि दुईवटा चिज पर्सेन्टेजमा दिएको छ भने एउटा एउटा पर्सेन्टेजमा लेख्नुपर्छ। यो 12% पनि पर्सेन्टमै दिएको छ, 20 पनि पर्सेन्टमै दिएको छ, त्यही भएर एउटाको मात्र पर्सेन्टेज लेख्ने होइन, नत्र 20 इन्टु 0.12 लेख्दा पनि हुन्छ एउटा पर्सेन्टेजमा होइन। Divide by 1 minus 0.25, tax rate भनेको वान पोइन्ट कति आयो त? 3.20 हो, 3.20%। कुरा बुझ्नुभयो? क्यापिटल चार्ज भनेको। ओके, अब बी नम्बर हेर्नुहोस् है। बी नम्बर भनेको what is the total required loan rate. अब क्यापिटल चार्जेस भनेको तपाईँले गुमाएको पैसामा यति चाहिँ तपाईँलाई चाहियो, तपाईँले ब्याङ्कमा लगाएको पैसामा यति चाहिँ 3.20% तपाईँको पैसामा चाहियो। बाँकी कुन कुन रिटर्न चाहियो? बाँकी जे कस्ट छ त्यो पनि त चाहियो तपाईँलाई, ब्याङ्कको जे कस्ट परिरहेको छ त्यो पनि चाहियो। त्यही भएर कस्ट अफ फन्ड जोडिदिने, provision for loan losses जोडिदिने, direct expenses, indirect expenses, overhead expenses, यो सबै जोड्यो भने यो त ब्याङ्कको खर्च त्यति पनि त जुन खर्च भएको छ त्यो पनि हाम्रो जोड्नु पर्यो नि त, लोन रिक्वायर्ड के अरे टोटल रिक्वायर्ड लोन रेट निकाल्नको लागि, त्यही भएर त्यो सबै जोडिन्छ। ओके, बी नम्बर भनेको के के जोड्नु पर्यो? सबसे सुरुमा cost of fund. Cost of fund भनेको कति छ? कस्ट अफ फन्ड यो सबै कस्ट जोडेर कति छ? कस्ट अफ फन्ड भनेको 4.5, 4.5% होइन। त्यसपछि provision for loan loss, provision for loan loss कति छ? 1%, 1.0। Direct expenses, direct expenses, indirect expenses, overhead expenses कति कति छ? 0.3, 0.11, 0.3, 0.1, 0.1। कति आउँछ टोटल? टोटल कति आउँछ? 5.5 र 6, होइन होइन, 6% यति मात्रै 6% होइन। यसलाई के भन्ने? यसलाई के भन्ने? यसलाई के भन्ने? Total cost before capital charge. Okay, total cost हो नि त ब्याङ्कको total cost, total cost before capital charge है, र प्लस क्यापिटल चार्ज जोड्ने, plus capital charge. Capital charge भनेको हामीले गुमाएको पैसा कति छ त? हामीले गुमाएको पैसामा कति कमाउनु पर्यो है। त्यही भएर टोटल रिक्वायर्ड लोन कति हुनु पर्यो? रिक्वायर्ड लोन कति हुनु पर्यो? 9.2%। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो कसरी निकालेको हो होइन? तपाईँले आफ्नो बिजनेस जस्तो गर्नुहोस्। तपाईँ अब भनेको बिजनेसम्यान हो है, बिबिएस पढिराख्नु भएको छ भने बिजनेसम्यान हो तपाईँ। तपाईँले भोलि गएर एक वर्षपछि बिजनेस सम्हाल्नुपर्छ है। तपाईँ कतिले आफै बिजनेस खोल्नुहुन्छ, कतिले अब कति ब्याङ्कको म्यानेजर या कुनै बिजनेसको म्यानेजर हुनुहुन्छ। त्यो बेला हामीले कसरी सोच्ने त, त्यो मैले भनिरहेको छु। ओके, क्वेसन सोल्भिङ मात्र होइन, त्यो बेला कसरी सोच्ने, ए यहाँबाट हामीले यति गुमाएको, यति त हामीले आफ्नो पर्सेन्टेजमा त जोड्नुपर्छ, त्यसरी सुना त्यो गर्नुपर्छ है। बिजनेस भनेको जति गुमाएको त्यति चाहियो, त्योभन्दा बढी चाहियो भने त्यही हाम्रो प्रफिट हो। ओके ओके, अब सी नम्बर हेर्नुहोस्। सी नम्बर भनेको when does bank earn target return on equity. Target return on equity भनेको कति जति कमायो भने चाहिँ ब्याङ्कको कस्ट मिट हुन्छ है। कति जति कमायो भने कमसे कम ब्याङ्कको कस्ट चाहिँ मिट हुन्छ भनेपछि कति कमायो भने ब्याङ्कको कस्ट मिट हुन्छ? ब्याङ्कको कस्ट, टार्गेट कस्ट भनेको टार्गेट यहाँ when does bank earn target return on equity, कमसे कम टार्गेट कति गरेको हुन्छ के जति कस्ट परेको छ के त्यति त कमसे कम टार्गेट गरेको हुन्छ, हो कि होइन? हो कि होइन? जस्तै हामीले कुनै पनि सब्जेक्टमा टार्गेट मार्क्स कति गरेको हुन्छौँ, कमसे कम त पास मार्क्स त हुनै पर्यो होइन। कतिजना टपरको हुन्छ कि कमसे कम 60 त आउनै पर्यो, त्योभन्दा राम्रो यस 35 होइन, धेरैजना होइन, कमसेकम जति आए पनि 35 भन्दा लो चाहिँ नआओस्, त्यो भनेको अब एउटा टार्गेट त्यो मार्क्स भयो है। त्यही भएर चाहिँ जति कस्ट परेको छ त्यति त कमसेकम टार्गेट हुनु पर्यो। त्यही भएर जति रिक्वायर्ड लोन छ नि, रिक्वायर्ड लोन रेट त्यति नै हाम्रो टार्गेट भइहाल्छ। कुरा बुझ्नुभयो? मिनिमम चाहिँ हामीले यति चाहिँ अचिभ गर्नुपर्छ। त्योभन्दा धेरै गयो भने त हाम्रो लागि मालामाल, हाम्रो लागि प्रफिट, हाम्रो लागि नाफा, त्यसैको लागि बिजनेस गरेको। तर मिनिमम 9.2 चाहिँ अचिभ हुनैपर्छ, त्यसलाई टार्गेट रिटर्न भनिन्छ। कुरा बुझ्नुभयो सबैले? सी नम्बर त्यसै नै एक्सप्लेन गरेर लेखिदिने, म नोट्समा एक्सप्लेन गरेर लेखिदिन्छु है। ओके, राम्रो भाषामा। ल डी नम्बर हेर्नुहोस्, when does bank earn the economy profit? ब्याङ्कले प्रफिट कब कमाउँछ? कमन भन्नुहोस् छिटो छिटो, ब्याङ्कले प्रफिट कहिले कमाउँछ? छिटो छिटो, जब टार्गेट भन्दा माथि जान्छ अनि पो प्रफिट कमाउँछ, हो कि होइन? हो कि होइन? 9.2 भनेको टार्गेट छ भनेपछि 9.2 भन्दा माथि इन्ट्रेस्ट रेट गयो भने ब्याङ्कको इकोनोमी प्रफिट हुन्छ, हो कि होइन? त्यही लेखिदिने। Okay, when does bank earn the economy profit? When the bank interest rate is more than 9.2%, then bank earns economic profit. Job loan रेटमा इन्क्रिज हुन्छ, एकदम सही भन्नुभयो, लोन रेटमा इन्क्रिज हुन्छ। यस, 9.2 भन्दा बढी कमायो भने त्यही हो ब्याङ्कको लागि प्रफिट भनेको, इकोनोमिक प्रफिट भनेको। ओके, ठिक छ यहाँसम्म? ओके, ल ई नम्बर हेर्नुहोस्, show the return on equity on 2000 million loan. Show the return on equity on 2000 million loan. कति रिटर्न कमाउँछ होला? तपाईँहरूले यसरी होइन कन्सेप्ट बुझ्नु भएको छ नि, यो ठ्याक्क समात्नुहुन्छ। कति रिटर्न कमाउँछ होला? Show the return on equity on 2000 million loan. ब्याङ्कले 2000 मिलियन लोनमा लगाएको छ, 2000 मिलियन चाहिँ लोनमा लगाएको छ। त्यसमा चाहिँ इक्विटीमा कति पर्सेन्ट कमाउँछ होला ब्याङ्कले? जति पैसा इक्विटीमा लगाएको छ त्यसमा चाहिँ कति पर्सेन्ट कमाउँछ होला? कमन एभ्रिबडी, छिटो। यति सोच्ने टाइम होइन, यति सोच्ने नै होइन। Show the return on equity on 2000 million loan कति? 20% भन्नुभयो शङ्करजीले, प्रेमजीले 4.8%। इक्विटीमा कति पर्सेन्ट कमाउँछ? इक्विटीमा when the return, show the return on equity on 2000 million loan भन्नाले 2000 मिलियन लोनमा सुनिमाजीले 12% भन्नुभयो, एकदम सही है। यहाँ के भनेको छ? Show the return on equity on 2000 million loan. 2000 million loan मध्ये इक्विटीमा कति पर्सेन्ट कमाएको छ? के हामीले अलरेडी इक्विटीमा पर्सेन्टेज जोडेर त्यति नै राखेको हो कि 12% नै कमाउने भनेर के हामीले क्यापिटल चार्जमा राखेको हो? इक्विटीमा मिनिमम हामीलाई 12% चाहिन्छ भनेर हो कि होइन? सुरुमा त्यही 12% जुन यो अपर्च्युनिटी कस्ट हो त्यही हामीले यति त कमाउनै पर्छ है आफ्टर ट्याक्स, के त्यही भरेर राखेको हो हामीले 12% अनुसार, हो कि होइन? ल तपाईँहरूलाई देखाइदिन्छु है। So the return on equity on 2000 million loans. ल सबै हेर्नुहोस् है, हामीले लोन कति दियो? यी नम्बरमा लोन कति दियो? लोन अमाउन्ट कति दियो? 2000 मिलियन होइन? ल 2000 अमाउन्ट इन मिलियन लेखिदिउँ माथि, amount in million, okay million 2000 दियो है। यसमा हाम्रो कस्ट कति छ? Cost before capital charge, cost before capital charge, capital charge छोडेर कस्ट कति छ? 6% होइन? 6% भनेको माइनस गर्नु पर्यो यो लोनमा। ए सरी, लोनको इन्ट्रेस्ट कति? पहिला त इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्यो। इन्ट्रेस्ट भनेको 9.2% होइन? इन्ट्रेस्ट भनेको हामीले कति चार्ज गर्ने त? 9.2% चार्ज गर्यो भने पहिला त यो 2000 लोन दियो भने त्यसमा त इन्ट्रेस्टको कमाइ हुन्छ, त्यही भएर income from interest, income from interest कति हुन्छ? 9.2% अफ 2000 कति हुन्छ? 2000को 9%, 9.2% कति? कमन एभ्रिबडी छिटो। 2000को 9.2% भनेको कति हुन्छ? कति स्लो हो? 9.2% 184। सञ्जयजी धन्यवाद है। 184, 184, ओके है। ल यसमा मध्ये हाम्रो कस्ट कति? कस्ट कति? कस्ट भनेको 2000को 6% होइन? 2000को 6% हाम्रो कस्ट है। Cost before capital charge, before capital charge है। कस्ट कति भयो? 6%, 2000को 6% भनेको कति?
120, 120 भनेपछि 184 हामीले ओभरअल 2000 मिलियनमा कमाउँछौँ। के 120 भनेको के हाम्रो कस्ट नै भइहाल्छ? 120 भनेको के हाम्रो कस्ट नै भइहाल्छ? पुरै कस्टमै जान्छ नि त, होइन? यो सबै जोडेर कस्ट अफ फन्ड, यो provision, direct expenses, indirect expense, overhead गरेर 6% जान्छ भनेपछि 120 मिलियन त यसैमा गयो। अब यो 184 डिभाइडेड के अरे माइनस 120 गर्नुहोस् त कति बच्छ? 184 माइनस 120 गऱ्यो भने कति बच्छ? 64, 64 बच्छ, होइन? अब माइनस, अब कस्ट घटायो भने यति भनेको हाम्रो प्रफिट भयो। 64 भनेको के प्रफिट भयो, होइन? प्रफिट भयो। प्रफिटमा त ट्याक्स लाग्छ, प्रफिटमा त ट्याक्स लाग्छ कि नै? प्रफिटमा त ट्याक्स लाग्छ, माइनस ट्याक्स, माइनस ट्याक्स गऱ्यो भने 25% है। 25% गऱ्यो भने कति आउँछ? 25% गऱ्यो भने 64को 25%, 64को 25%, 64को 25% कति आउँछ? 16। ओके, 16 घटाउनुहोस् त, 64मा 16 घटाउनुहोस् त, 48, 48 है। 48 मिलियन भनेको कसलाई गयो त? 48 मिलियन, 48 मिलियन भनेको कसको हिस्सा हो? मालिकको हिस्सा हो। तपाईँहरूले पैसा लगानी लगाउनु भएको छ, तपाईँहरूको हिस्सा हो, हो कि होइन? जसले त्यो 20% लगाएको थियो के त्यसैको हिस्सा हो यो 48 भनेको? सबै मालिकले लगाउन सक्छ यहाँबाट? यहाँबाट भनेको के पुरै 48 मिलियन भनेको मालिकको हिस्सा हो, हो कि होइन? 48 मिलियन भनेको यो सबै नेट प्रफिट हो नि त, होइन? नेट प्रफिट भनेको 48 मिलियन। अब यो सबै मालिकको हिस्सा हो। त्यसो भए मालिकले ल्याएको कति थियो हेर्नुहोस् त। मालिकले 20% ल्याएको थियो, 5000को, ए 2000को 20% कति हुन्छ? मालिकले ल्याएको थियो कति? मालिकले कति ल्याएको थियो? 2000को 20% ल्याएको थियो, इन्टु 20% कति हुन्छ? 400, 400, होइन? अब यहाँ जोड्नुहोस् है, कति पर्सेन्टेज हुन्छ? Percentage of return, percentage of return हेर्नुहोस् त, 48 डिभाइडेड बाई 400 म गर्न सक्छु? 48 डिभाइडेड बाई 400 म गर्न सक्छु? मालिकको पर्सेन्टेज कति हुन्छ भनेर 400 ल्याएको छ, 48 कमाएको छ, होइन? भनेपछि यस रिटर्न कति भयो? के 12% भयो? के 12% भयो? भयो कि भएन? कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो कि भएन? कसरी 12% आयो, होइन? त्यही भएर हामीले 3.2 किन राख्यो यहाँ, होइन? बिफोर ट्याक्सेस यहाँ किन राखेको भनेर सबैले बुझ्नुभयो। यस्तो मजाको क्वेसन छ नि यो, होइन? दामी क्वेसन छ, यदि बुझेर गऱ्यो भने एकदम बबाल क्वेसन छ। यस बुझियो ल है। ल अर्को क्वेसनमा जाऊँ। अब यो पनि त्यस्तै क्वेसन छ है, यो पनि त्यस्तै क्वेसन छ। यहाँ हेर्नुहोस् है। ओके, यो क्वेसन एकछिनको लागि पढ्नुहोस् सबैजना, मजाले पढ्नुहोस्, सबैजना पढ्नुहोस्। लगभग त्यस्तै क्वेसन छ, त्यस्तै कुरा दिएको छ। पढेपछि डन भन्नु होला। ओके ल यहाँ हेर्नुहोस्, National Trading Limited is applying for loan है, 5000 लोनको अप्लाई गर्दैछ to Standard Chartered Bank. Standard Chartered ब्याङ्कमा चाहिँ नेसनल ट्रेडिङले 5000 लोनको लागि अप्लाई गर्यो, 5000 मिलियन होइन, 5000 मिलियन लोन, ओके मिलियन है। त्यसपछि total charges of loan before capital charge is 6%। कुरा बुझ्नुभयो? Total charge of loan before capital charge is 6% भनेपछि क्यापिटल चार्ज भन्दा पहिला कति छ? 6% होइन? जुन हामीले आफ्नो पैसा जोडेको छैन, मालिकले आफ्नो चार्जेस जोडेको छैन, त्योभन्दा पहिला के थियो? 6% टोटल चार्जेस थियो, ब्याङ्कको कस्टै थियो 6%। कुरा बुझ्नुभयो अब होइन? टर्मिनोलोजी बुझ्नुहुन्छ बिफोर क्यापिटल चार्ज भनेको? यस सबैजना कमन एभ्रिबडी, छिटो छिटो, ए हल्लो चाहिँ पारामा च्याट नगर्नु, छिटो छिटो कमन। यस होइन, टर्मिनोलोजी के अरे, total charges of loan before capital charge is 6%। ठिक छ है। The opportunity cost of equity is 14%। Opportunity cost कति छ त? यस, अब बुझ्छौँ है। अब the opportunity cost of equity is 14%। 14%, पहिला 12% थियो नि जुन अपर्च्युनिटी कस्ट, आफूले ल्याएको पैसामा 12% अपर्च्युनिटी कस्ट, अब 14% छ अरे, ठिकै छ। SCBN is subject to 25% income tax, 25% income tax लाग्छ अरे। अपर्च्युनिटी कस्ट कति छ? 14% होइन, र इन्कम ट्याक्स कति लाग्छ? 25% लाग्छ। ओके है। त्यसपछि NTL is ready to pay interest on loan 12%, ready to pay 12% loan भनेको छ, इन्ट्रेस्ट पे होइन। यो भनेको के हो? रेडी टु पे 12% भनेको जसले लोन लिन आइरहेको छ नि नेसनल ट्रेडिङ लिमिटेडले, यसले भन्छ म 12% तिर्न तयार छु तपाईँको लोनमा है, 12% तिर्न तयार छु तपाईँको लोनमा। Should management of Standard Chartered Bank, SCBNL भनेको Standard Chartered Bank Limited, approve the loan if allocation of equity capital to the loan is 15%। यसले के भन्यो? Allocation to equity capital to the loan is 15%। मालिकले कति पर्सेन्ट लगाएको छ यो क्यापिटलमा या यो लोनमा मालिकको कति पर्सेन्टेज छ? मालिकको कति पर्सेन्टेज छ? 15%। कुरा बुझ्नुभयो? Allocation of equity capital, equity capital कति लगाएको छ मालिकले यो पुरै लोनमा? 15%, या जति पनि ब्याङ्क थ्रु लोन जान्छ 15% चाहिँ मालिकको हुन्छ, 15% मालिकले ल्याएको छ होइन। अब मालिकको अपर्च्युनिटी कस्ट भनेको कति छ? 14% होइन। भनेपछि हामीले त्यसै गरी टोटल लोन रिक्वायर्ड लोनको रेट निकाल्न सक्छौँ। पहिल्यै जसरी पहिला निकालेको थियौँ के त्यसै नै निकाल्न सक्छौँ? सक्छौँ कि नै? होइन, दुवै तरिकाले गर्न सक्छौँ। एउटा तरिकाले म गर्छु, एउटा तरिकाले तपाईँहरूले गर्नुहोला। अर्को तरिकाले पहिला क्यापिटल चार्जेस तरिकाले म गरिदिन्छु, अर्को तरिका अमाउन्ट निकाल्ने तरिकाले जुन अहिले हामीले यता निकालेको थियौँ होइन, यो तरिकाले चाहिँ तपाईँले गर्नुहोला। ओके, ठिक छ। पहिला लोनको अमाउन्ट चाहिँ मैले निकालिदिन्छु, यो तरिकाले चाहिँ तपाईँले गर्नुहोला। ओके, ठिक छ ल है। क्यापिटल चार्जेस कति हुन्छ त? क्यापिटल चार्जेस त्यसै नै क्यापिटल चार्ज भनेको क्यापिटल चार्ज हामीले आफ्नो लगानी मा कति पर्सेन्टेज जोड्ने त? के एलोकेसन अफ इक्विटी क्यापिटल होइन, एलोकेसन अफ, मेरो स्पेलिङ मिस्टेक हुन सक्छ है, allocation of equity capital into opportunity cost होइन, opportunity cost divided by के? 1 माइनस ट्याक्स रेट हो कि होइन? अपर्च्युनिटी एलोकेसन कति छ? 15% एलोकेट गरेको छ र अपर्च्युनिटी कस्ट भनेको 14% छ, 0.14 होइन। त्यही भएर divided by 1 minus 0.25, tax rate भनेको 25% छ। कति रेट आउँछ? कति रेट आउँछ? कति रेट आउँछ? 2.8 है, 2.8 आउँछ। तर यो भनेको हाम्रो त लास्टमा नेट प्रफिट हेर्नुपर्ने हो नि त, त्यही भएर नेट प्रफिट भनेको के क्या आफ्टर ट्याक्स आउँछ होइन, नेट प्रफिट भनेको आफ्टर ट्याक्स आउँछ। त्यही भएर हामीले प्रफिट हेर्नु छ भने यो 12%मा हामीलाई प्रफिट हुन्छ कि घाटा हुन्छ त्यो भनेको छ है। त्यही भएर कति लिने हामीले होइन, कि हामीलाई प्रफिट पनि होस् के अरे कि हामीलाई प्रफिट होस्, यिनीहरूले 12% तिरिरहेको छ है। त्यही भएर हेरौँ ल, पुरै मै गरिदिन्छु। 12% तिर्न रेडी छ भनेपछि हेरौँ है, कहाँ गयो, कति छ लोन? लोन भनेको 5,000 है, 5,000 लोन भनेको लोन अमाउन्ट भनेको 5,000 मिलियन है। यसमा इन्ट्रेस्ट कति तिर्ने रे? इन्ट्रेस्ट भनेको 12% तिर्ने रे। 5,000को 12% भनेको कति हुन्छ? 5,000को 12% भनेको कति हुन्छ? 5,000को 12% 600। 600 भनेको हामीलाई इन्ट्रेस्ट इन्कम आउँछ होइन, इन्कम। अब त्यसपछि माइनस कस्ट जोडौँ होइन, cost before capital charge, before capital charge कति? 6%। 6% भनेको 5,000को 6%, 5,000को 6% कति हुन्छ? 5 6 30, 300। ओके, 300 है। भनेपछि प्रफिट भनेको 300 भयो, होइन? ट्याक्स भनेको 25%, 25% कति? 25% भनेको ट्याक्स कति? ट्याक्स कति? 25% 1250 होइन, 75, 75 भनेपछि ट्याक्स काटेर कति आयो? 225, होइन? 225 आयो ट्याक्स काटेपछि। यस, 225 आयो भनेपछि हामीलाई त ओभरअल प्रफिट नै भइरहेछ, होइन? अब त्यसपछि हामीले के जोड्ने त? 2.8, तर यसमा ट्याक्स काटिसकेछ, त्यही भएर चाहिँ ट्याक्स पछि जोडौँ हामीले, होइन? ट्याक्स पछि, ट्याक्स यसमा माइनस 25% गऱ्यो भने कति आउँछ? 2.8मा माइनस 25% गऱ्यो भने, 2.8मा माइनस 25, अलरेडी ट्याक्स काटेर आएको छ, त्यही भएर हामीले पनि ट्याक्स काटिदिउँ। बिफोर ट्याक्स गऱ्यो भने त त्यो जोड्नु पर्यो। आफ्टर ट्याक्स 2.8 माइनस 25% गऱ्यो भने कति आउँछ? 2.8 माइनस 25% गऱ्यो 2.1, होइन? 2.1 इन्टु 5000 गऱ्यो भने, ए तपाईँले सिधै हेर्नुहोस् है, यो ट्याक्स बिफोर ट्याक्स थियो, हामीले सिधै यो माइनस 25% नगऱ्यो भने यति नै आउँछ, होइन? बिफोर ट्याक्स हामीले गर्नु छैन भने सिधै यो 15 इन्टु 14% गरिदिने, 15 इन्टु 14% गऱ्यो भने 2.1 आउँछ कि आउँदैन? 15 इन्टु 14% गऱ्यो भने 2.1, कमसेकम हामीलाई 2.1% चाहियो। यदि हामीले ट्याक्स हेरेन, हामीलाई आफ्टर ट्याक्स पछि क्यालकुलेट गर्नु छ भने हामीलाई 2.1 चाहियो आफ्टर ट्याक्स, हो कि होइन? हामीलाई आफ्टर ट्याक्स चाहियो भने कमसेकम 2.1% हामीलाई प्रफिट चाहियो। यस, 15% लगाएको छौँ, त्यसमा 14% हाम्रो अपर्च्युनिटी कस्ट गुमाएको छौँ भनेपछि कति चाहियो हामीलाई ट्याक्स पछि? ट्याक्स पछि कति चाहियो? 2.1% चाहियो। यस, कमन एभ्रिबडी, कुरा बुझिराख्नु भएको छ कि नै? यस, 2.1 चाहियो आफ्टर ट्याक्स, होइन? यस, अब यो अमाउन्ट त आफ्टर ट्याक्स किन भनेको? किनकि आफ्टर ट्याक्स हामीले निकालिसकेको छौँ है। यो भनेको 2.1 माइनस क्यापिटल चार्ज जोड्नुहोस् त, क्यापिटल चार्ज 2.1% अफ 5000 कति आउँछ? 2.1% अफ 5000, यो भनेको नेट प्रफिट हो। कति आउँछ? 2.1% अफ 5000, 105, होइन? यो पनि घटायो भने यहाँ त 120 मिलियन आइरहेको छ। त्यसो भए त झन् धेरै प्रफिट छ नि त, एकदम एक्स्ट्रा प्रफिट के भइरहेको छ? 120 मिलियन एक्स्ट्रा प्रफिट भएको छ कि नै? 120 मिलियन। यस, हामीले आफूले चाहेको पैसा पनि, अब जुन पैसा हामीले गुमाएको छौँ अपर्च्युनिटी कस्ट, त्यो पनि घटाएर 120 मिलियन भनेको एक्स्ट्रा आइरहेको छ। त्यही भनेको ओके, इकोनोमी भ्यालु एडेड भन्छ। यति भ्यालु चाहिँ एड भयो हामीले लोन दिएकोमा। यदि यिनीहरूले 12% हामीलाई दियो भने, होइन, 12% यदि यो जुन कस्टमर छ त्यसले 12% दियो भने हामीले आफ्नो अपर्च्युनिटी कस्ट काटेर पनि यति पैसा हामीलाई बच्छ भनेको कुरा बुझ्नुभयो। 120 मिलियन त्यो जुन कस्ट थियो ब्याङ्कको र जुन हामीले चाहेको थियो अपर्च्युनिटी कस्ट, त्यो पनि घटाएर यति चाहिँ 120 मिलियन चाहिँ ब्याङ्कले हामीलाई एक्स्ट्रा प्रफिट दिन्छ भनेको। त्यही भएर यो लोन दिने कि नदिने? यो लोन यिनीहरूलाई दिने कि नदिने? यो लोन यिनीहरूलाई दिने कि नदिने? दिने। ओके, एकचोटि तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोला है। यो होमवर्क भयो तपाईँहरूको है। नोट्समा त म दिइहाल्छु, तर यो होमवर्क भयो, एकचोटि प्र्याक्टिस गर्नुहोला, बुझ्नुहुन्छ। आजैको दिन प्र्याक्टिस गर्नुहोला है। यो इम्पोर्टेन्ट क्वेसन छ, प्र्याक्टिस गर्नुहोला। स्क्रिनसट लिनुभयो? ओके ओके है, ओके। ल यो क्वेसन हेरौँ, यो अब लास्ट क्वेसन छ। यो क्वेसन भनेको लास्ट क्वेसन हो। पढ्नुहोस् एक मिनट लिएर।
भयो। ओके, यहाँ हेर्नुहोस् ल है। The following are the information extracted from financial statement of bank A र ब्याङ्क बी को कुरा गरेको छ। The financial year 77-78 को कुरा गर्यो, ठिकै छ। टोटल एसेट्स दिएको छ, नन इन्ट्रेस्ट इन्कम दिएको छ, इन्ट्रेस्ट इन्कम दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ, loan advance and bills purchase दिएको छ, इन्भेस्टमेन्ट दिएको छ होइन, इन्ट्रेस्ट बियरिङ डिपोजिट दिएको छ, डिभेन्चर एन्ड बोन्ड दिएको छ, ठिकै छ, यो सबै दिएको छ। ए नम्बरमा सोधेको छ calculate non interest income ratio of both banks of the fiscal year 2078-70, 2077-78। Non interest income भनेको, नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको के हो थाहा छ कसैलाई? र कुनै पनि रेसियो केमा क्यालकुलेट हुन्छ? टोटल एसेट्समा क्यालकुलेट हुन्छ है। जहिले पनि interest ratio, non interest ratio calculate गर्न भन्यो भने ब्याङ्कको टोटल एसेट्समा है। जस्तै हामीले कुनै नर्मल कम्पनीमा क्यालकुलेट गर्दाखेरि सेल्सहरूमा क्यालकुलेट गर्थ्यो टर्नओभर रेसियोहरू होइन, त्यही भएर यसमा चाहिँ हामीले नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको एसेट्समा क्यालकुलेट गरिन्छ। ओके, फर्मुला छ यो है। यस, जुन इन्ट्रेस्ट हुँदैन दिए बापत, नन इन्ट्रेस्ट भनेको एक्स्ट्रा इन्ट्रेस्ट बापत होइन कि एक्स्ट्रा इन्कम है, जुन इन्ट्रेस्ट बाहेक इन्कम जस्तै कमिसन हुन्छ होइन, ब्याङ्कको इन्कमहरू भनेको नन इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कको कस्तो कमिसन भयो, कुनै फी भयो, हो कि होइन? यो त इन्ट्रेस्टबाट कमाएको होइन नि त होइन, त्यो कमिसनबाट कमाएको हो, कुनै फीबाट कमाएको, कसैलाई केही पैसा तिर्दियो त्यसको कमिसन लियो या कुनै फी लियो है, यो भाउचर भरेको यो फी यति फी या ब्याङ्क एकाउन्ट खोलेको यति फी, त्योहरू भनेको नन इन्ट्रेस्ट इन्कम भयो है। ब्याङ्कको लागि चाहिँ कुनै त्यो तपाईँलाई सर्भिस दियो त्यसको लागि केही चार्जेस गर्यो होइन, एटिएम चार्जेसको फी लियो तिनीहरूले, त्यो भनेको नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट बाहेक पनि तिनीहरूको इन्कम हुन्छ नि त, त्यसैलाई भन्छ है। त्यही भएर calculate non interest income ratio of both banks भनेको के हो त? ए नम्बरमा नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको non interest income ratio is equal to interest income छुट्टै दिएको छ, नन इन्ट्रेस्ट इन्कम यहाँ छुट्टै दिएको छ है, यहाँ नन इन्ट्रेस्ट इन्कम छुट्टै दिएको छ, त्यही भएर non interest income divided by total assets. Total assets पनि यहाँ दिएको छ है, टोटल एसेट्स पनि दिएको छ, टोटल नन इन्ट्रेस्ट इन्कम पनि दिएको छ। के क्यालकुलेट गर्न सक्नुहुन्छ? यस, ब्याङ्क ए को र ब्याङ्क बी को, म एउटा ब्याङ्कको क्यालकुलेट गरिदिन्छु, बाँकी ब्याङ्कको तपाईँहरूले गर्नु होइन। ब्याङ्क ए भनेको कति छ? यो नन इन्ट्रेस्ट भनेको 350 divide by 30,000, 350 divide by 30,000 कति आउँछ? कति आउँछ? 350 divide by 30,000, 350 divide by 1.17%, 1.17%। कुरा बुझ्नुभयो? नन इन्ट्रेस्ट इन्कम भनेको non interest income divided by non interest income ratio भनेको जति नन इन्ट्रेस्ट बिना इन्ट्रेस्टवाला इन्कम छ होइन, non interest income divided by total एसेटसँग compare गर्ने। ओके, किनकि सबै सम्पत्तिमा क्यालकुलेट गरिन्छ नि त होइन, जसरी अरू कम्पनीको सेल्समा गरिन्छ होइन, त्यसरी नै एसेट्स टोटल एसेट्समै त कमाउने हो नि त ब्याङ्कले, त्यही भएर। ओके, अब अर्को कुरा बीमा के सोधिएको छ? Calculate net interest margin. Okay, net interest margin ratio of both banks. Net interest भनेको के? Interest income minus interest expenses हो। नेट इन्ट्रेस्ट भनेको होइन तपाईँको जति कमाइ छ र माइनस खर्च छ, के त्यही हो होइन? जति कमाइ छ इन्ट्रेस्टबाट र जति इन्ट्रेस्टमा खर्च छ, नेट भनेको त्यही त हो नि, हो कि होइन? Income minus expenses. Net profit भनेको के? इन्कम माइनस एक्सपेन्सेस त हो नि, सबै एक्सपेन्सेस हो कि होइन? त्यही भएर क्यालकुलेट नेट इन्ट्रेस्ट मार्जिन गर्यो भने नेट इन्ट्रेस्ट है, यहाँ इन्ट्रेस्ट इन्कम पनि दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ। ओके, त्यही भएर नेट इन्ट्रेस्ट बी नम्बर भनेको नेट इन्ट्रेस्ट या नेट इन्ट्रेस्ट होइन, जसलाई हामीले के पनि भन्न सकिन्छ, interest income minus interest expenses भन्न सकियो। Interest income minus interest expenses.
डिभाइडेड बाई के हुन्छ? हल्का दिमाग लगाउनुहोस्, के टोटल एसेट्स हुन्छ कि जुन एसेट्समा हामीले इन्ट्रेस्ट कमाइरहेको छौँ त्यो एसेट्स हुन्छ कि जुनमा हामीले इन्ट्रेस्ट तिरिरहेको छौँ त्यो एसेट्स हुन्छ? नेट इन्ट्रेस्ट इन्कम यदि सोधिरहेको छ भने, income ratio, net interest margin ratio सोधिरहेको छ भने कुन एसेट्स लिने? टोटल एसेट्स लिने कि जुन एसेट्समा हामीले इन्ट्रेस्ट कमाएको छौँ त्यो लिने कि जुन चिजमा हामीले इन्ट्रेस्ट तिरिरहेको छौँ त्यो चिज लिने? टु, यो जुनमा हामीले इन्ट्रेस्ट कमाइरहेको छौँ त्यो। यस, अभियसली होइन। जुनमा यहाँ हेर्नुहोस् है, नेट इन्ट्रेस्ट मार्जिन भनेको इन्ट्रेस्टमा तपाईँले कति मार्जिन कमाइराख्नु भएको छ है। ओके, इन्ट्रेस्ट तिरेर होइन, इन्ट्रेस्ट के अरे इन्ट्रेस्ट कमाइमा जुन कमाइ छ तपाईँको लोनमा एक त इन्ट्रेस्ट कमाउनुहुन्छ होइन, लोन दिएर ब्याङ्कले इन्ट्रेस्ट कमाउँछ। अर्को कुरा इन्भेस्टमेन्टमा पनि इन्ट्रेस्ट कमाउँछ, कतै लगानी लगाएको हुन्छ त्यहाँबाट इन्ट्रेस्ट कमाउँछ, अर्को कसैलाई लोनमा दिन्छ त्यहाँबाट इन्ट्रेस्ट कमाउँछ। यो इन्ट्रेस्ट बियरिङ डिपोजिट भनेको के? यो त जसमा इन्ट्रेस्ट तिरेको छ ब्याङ्कले त्यो हो नि त। हामीले पैसा ब्याङ्कमा डिपोजिट गर्छौँ, यो त यसमा एक्सपेन्सेस हुन्छ, ब्याङ्कको इन्ट्रेस्ट तिरेको हुन्छ है, त्यही भएर यो नलिने है। अर्को डिभेन्चर एन्ड बोन्ड्स, यो पनि ब्याङ्कले इस्यु गर्छ, हामीलाई इस्यु गर्छ, नर्मल पब्लिकहरूलाई इस्यु गर्छ, त्यसमा पनि ब्याङ्कले इन्ट्रेस्ट तिरेको हुन्छ, यो पनि नलिने है। जुनमा इन्ट्रेस्ट कमाइ भइरहेको छ त्यसैमा त लिने हो नि त है। त्यही भएर इन्ट्रेस्ट मार्जिन कति छ है, कति पर्सेन्टेज तपाईँको प्रफिट भइरहेछ इन्ट्रेस्ट जुनमा इन्ट्रेस्ट इन्कमको लागि दिनुभएको छ है। त्यही भएर interest earning assets, okay, interest earning assets. कुरा बुझ्नुभयो किन interest income minus interest expenses divided by interest earning assets किन गरेको हैन? यो फर्मुला हो, किन गरेको कुरा बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो। इन्ट्रेस्ट मार्जिन कुन हो त? जुनमा हामीले इन्ट्रेस्ट कमाइरहेको छौँ त्यही एसेट्स त लिन्छौँ नि हैन। यस, त्यही भएर कति इन्ट्रेस्ट इन्कम भनेको 4000 minus 2100, 4000 minus 2100 divided by interest earning assets भनेको कति छ? 21,000 plus 5,000, 21,000 plus 5,000 कति आउँछ? 1900 divided by 26,000 कति आउँछ? अर्को ब्याङ्कको तपाईँहरूले क्यालकुलेट गर्नु होला, यो एउटा ब्याङ्कको मैले गरिदिएँ, यो ब्याङ्क ए को गरेँ मैले। कति आउँछ? कमान एभ्रिबडी यार, कमान। 1900 divide by 26,000, 7.31, 7.31%। Okay, अब सी नम्बर हेरौँ, अर्को ब्याङ्कको तपाईँहरूले गर्नु होला है। सी नम्बर हेरौँ, calculate spread ratio. Spread ratio भनेको हामीले अस्ति के बुझेको थियौँ? स्प्रेड रेसियो फर्स्ट क्लासमा हामीले बुझेको थियौँ। स्प्रेड रेसियो भनेको हामीले के बुझेको थियौँ? जुन इन्ट्रेस्ट इन्कम छ र जुन इन्ट्रेस्ट एक्सपेन्सेस छ त्यसको डिफरेन्स हो कि होइन? जहाँ डिपोजिटर हामीलाई जुन पैसा दिन्छौँ र यता हामीले लगानी गरेर अरूलाई लोन दिएर जुन पैसा कमाउँछौँ त्यसको डिफरेन्स हो कि होइन? त्यो दुइटैको डिफरेन्स। यस, जहाँबाट इन्ट्रेस्ट हामीले कमाउँछौँ, मानौ कसैलाई 14%मा दिन्छौँ र जसले हामीलाई डिपोजिट गरेको छ, ब्याङ्कहरूमा डिपोजिट गरेको छ, तिनीहरूलाई कति पर्सेन्ट दिइरहेको छ? 4% दिइरहेको छ भने त्यो बिचको 10% भनेको स्प्रेड रेसियो हो है। क्यालकुलेट कसरी गरिन्छ? Interest income divided by interest earning assets minus interest expenses divided by interest bearing liabilities. Okay, yes है, यस सी नम्बर हैन। सी नम्बर के भन्छौँ हामीले? जहाँबाट इन्ट्रेस्ट कमाइरहेको छ हैन, इन्ट्रेस्ट इन्कम कुनमा इन्कम कमाइरहेको छौँ? इन्ट्रेस्ट अर्निङ एसेट्स है, earning assets minus interest expenses, यो डिफरेन्स हो नि त। र इन्ट्रेस्ट एक्सपेन्सेस केमा भइरहेको छ? इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज हैन, इन्ट्रेस्ट बियरिङ लाइबिलिटी है। Okay, interest earning interest income कति छ हाम्रो? इन्ट्रेस्ट इन्कम भनेको 4000 छ हैन, इन्ट्रेस्ट इन्कम भनेको 4000 छ भनेपछि 4000 र इन्ट्रेस्ट अर्निङ एसेट्स कति छ? हामीले अलरेडी यहाँ निकालेको थियौँ, 26,000। इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको यो लोनमा हामीले इन्ट्रेस्ट कमाउँछौँ, इन्भेस्टमेन्टमा हामीले ब्याङ्कले इन्ट्रेस्ट कमाउँछ। त्यही भएर 21,000 5,000 है। त्यही भएर 21,000 plus 5,000 र माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 2100 इन्ट्रेस्ट एक्सपेन्सेस छ, 2100। र इन्ट्रेस्ट एक्सपेन्सेस के केमा भइरहेको छ, होइन? यो इन्ट्रेस्ट बियरिङ डिपोजिटमा हामीले इन्ट्रेस्ट तिर्नुपर्छ ब्याङ्कले र डिभेन्चर एन्ड बोन्डमा। डिभेन्चर एन्ड बोन्ड पनि आइपिओ जस्तो इस्यु गरेको हुन्छ र भर्ने हामी हो। हामीलाई हरेक क्वार्टरली या हरेक सेमी एनुअली, एनुअली चाहिँ तिनीहरूले इन्ट्रेस्ट पे गरिरहेको हुन्छ। त्यही भएर त्यसमा पनि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनिन्छ। त्यही भएर यो ब्याङ्क के अरे इन्ट्रेस्ट बियरिङ डिपोजिट भयो र यो डिभेन्चर एन्ड बोन्ड कति भयो? 25,000 plus 5,000, 25,000 plus 500 कति भयो? 4,000 divide by 26,000 minus 2100 divide by 25,500 कति आयो? कति आयो? कति? क्यालकुलेट गर्नुहोस् छिटो। 3.38 टोटल। टोटलमा कि एउटा है यसको मात्रै? टोटल 3.38 आयो कि यसको मात्रै? Total, okay, 3.38%, okay. र ब्याङ्क बीको हजुरहरूले गर्नुहोला। र डीमा सोधेको छ, how do you evaluate both banks performance on the basis of calculated ratio? जसकोमा जुन रेसियो बढी छ। सुस्मिताजीको 7.14% आयो। ओके, बिस्तारै गरौँ ल, एउटा एउटा स्टेपमा गरौँ। 4,000 डिभाइड बाई, पहिला यति मात्र भन्नुहोस् मलाई, यसको कति आउँछ? 4,000 divide by 26,000, 15.38% होइन? 15.38% minus 2100, 2100 divide by 25,500, 8.23%, 8.23%, 15.38 minus 23, 7.15, 7.15 नै आउँछ। ओके है, ओके। स्प्रेड रेसियो भनेको यति या 1415 पोइन्टले फरक पर्यो। यहाँ डी नम्बर हेर्नुहोस् है, D number, how do you evaluate both bank performance on the basis of calculated ratios? जसको रेसियो बढी छ होइन, जस्तै सुरुमा हामीलाई नन इन्ट्रेस्ट इन्कम रेसियो सोधेको थियो, जसको रेसियो बढी त्यसको राम्रो कि जसको रेसियो कम त्यसको राम्रो? एसेट्सको कम्पेरिजनमा जसको नन इन्ट्रेस्ट इन्कम बढी छ, अभियसली जसको रेसियो बढी छ त्यो बढी राम्रो होइन, जसले एसेट्समा बढी कमाइरहेको छ। यस है। बी नम्बरमा हामीलाई सोधेको छ, बी नम्बरमा सोधेको छ नेट इन्ट्रेस्ट मार्जिन, यो पनि जसको बढी त्यसको राम्रो। त्यही भएर ए र बीमा जसको बढी छ त्यो हेर्नु होला, कसको बढी छ त्यसको पर्फर्मेन्स त्यसले राम्रो पर्फर्म गरिरहेको छ। र सीमा calculate spread ratio, spread ratio पनि जसको बढी त्यसको राम्रो, त्यो बढी प्रफिटेबल छ। त्यही भएर तिनटैमा जसको बढी त्यसको राम्रो है। त्यही एन्सर चाहिँ यहाँ लेखिदिनु, how do you evaluate both bank performance होइन, जसको बढी छ त्यसैको पर्फर्मेन्स राम्रो छ भनेर लेखिदिने। ओके, नोट्स चाहिँ मैले तपाईँहरूलाई यो सबै लेखेर प्रोभाइड गरिहाल्छु। कुरा बुझ्नुभयो? यो च्याप्टर चाहिँ सक्यो, एकदम इजी च्याप्टर हो र फर्मुलाहरू धेरै छ। तपाईँले फर्मुलाहरू बुकमा हेऱ्यो भने धेरै फर्मुला छ है, तर हामीले सर्टेन चाहिएको जति फर्मुला गऱ्यौँ र त्यसको सबै कन्सेप्ट मैले तपाईँहरूलाई पुरै फर्मुला लेखेरै दिउँला, यसमा चाहिए जति जति फर्मुला छ सबै लेखेर दिउँला। र यो फेरि जति अब हाम्रो फाइनेन्सको चाहिँ होइन, फाइनेन्सको चाहिँ स्टार्टिङदेखि गर्दाखेरि चाहिँ 3.38 चाहिँ ब्याङ्क बीको, ओके ब्याङ्क बीको होला, यस स्प्रेड रेसियो ब्याङ्क बीको होला त्यो होइन। अब यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ अब नुमेरिकल सब्जेक्ट भनेको फाइनेन्समा एउटा बाँकी छ है, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भइसक्यो, अब non depository financial institution numerical एउटा बाँकी छ र बाँकी तिनवटा थ्योरी बाँकी छ। ओके, अब त्यो थ्योरी चाहिँ हामीले त्यसपछि गर्छौँ, रोटेसन वाइज त हुन्छ नै, र त्यसपछि केही दिन डाइरेक्ट ट्याक्स हुन्छ, सिधै ट्याक्सको क्लास हुन्छ र त्यसपछि फेरि लास्टमा चाहिँ हामीले फेरि फाइनेन्स एकचोटि फेरि रिभाइज गर्छौँ। ओके, जतिजना आउनु भएको छ हल्का ढिलो जोइन पनि हुनुभएको छ भने त्यो फेरि रिभाइज गर्नेछौँ हामीले है।